कांग्रेसमा फुट होइन सहमतिको खोजी, 15औं महाधिवेशनअघि एकताको प्रयास तीव्र। नेपाली कांग्रेस आसन्न 15औं महाधिवेशन नजिकिँदै जाँदा पार्टीभित्रको शक्ति सङ्घर्षले नयाँ मोड लिएको छ। सार्वजनिक रूपमा आरोप प्रत्यारोप जारी रहे पनि शीर्ष नेताहरूबीच पार्टीलाई विभाजनभन्दा पनि एकबद्ध बनाएर महाधिवेशनमा लैजाने प्रयास तीव्र बनेको देखिएको छ। निवर्तमान कार्यवाहक सभापति पूर्णबहादुर खड्काले वर्तमान राजनैतिक परिस्थितिमा कांग्रेस एकजुट हुनुपर्ने आवश्यकता औँलाएका छन्। महामन्त्री गुरुराज घिमिरेसँगको लामो छलफलमा उनले पार्टीभित्र रहेको सबै पक्षलाई समेट्दै विश्वासको वातावरण निर्माण गर्नुपर्ने बताएका हुन्। खड्काको भनाइ उद्धृत गर्दै महामन्त्री घिमिरेले भने, कांग्रेस एकजुट भयो भने मात्रै लोकतन्त्रले सामना गरिरहेको चुनौतीसँग प्रभावकारी रूपमा जुझ्न सकिन्छ। त्यसैले पार्टीको शक्ति, आत्मविश्वास र कार्यकर्ताको मनोबल पनि बढाउँछ। केन्द्रीय कार्य समितिमा समेट्नुपर्ने प्रस्ताव पनि अघि सारेका छन्। उनका अनुसार यसले आगामी महाधिवेशनलाई निष्पक्ष र विश्वसनीय बनाउने वातावरण सिर्जना गर्नेछ। यता इतर समूहले भने संस्थापन पक्षले अघि सारेको 7 बुँदे प्रस्ताव पर्याप्त नभएको बताउँदै 14औं महाधिवेशनबाट निर्वाचित तर विशेष महाधिवेशनमा नसमेटिएका नेताहरूलाई समेत पार्टी संरचनामा सम्मानजनक भूमिका दिनुपर्ने अडान दोहोर्याएको छ। महामन्त्री घिमिरेले इतर समूहका नेता कृष्णप्रसाद सिटौला र डाक्टर शेखर कोइरालासँग पनि छुट्टा छुट्टै छलफल गरेका छन्। सिटौलाले क्रियाशील सदस्यता अदावधिको विषयलाई विवादको कारण नबनाउन आग्रह गरेका छन् भने कोइरालाले सबै पक्षलाई समेट्ने छुट्टै राजनीतिक संयन्त्र गठन गर्ने प्रस्ताव अघि सारेका छन्। कोइरालाको सुझाव अनुसार यदि विधानले सबै नेताहरूलाई केन्द्रीय कार्य समितिमा समेट्न नदिए पनि महाधिवेशनसम्म राजनीतिक समन्वय, संवाद र निर्णय प्रक्रियालाई सहज बनाउने विशेष संयन्त्र निर्माण गर्न सकिन्छ। यद्यपि कांग्रेसको विधानले इतर समूहको सबै माग तत्काल सम्बोधन गर्न कानुनी जटिलता सिर्जना गरेको छ। त्यसैले समाधानका लागि राजनीतिक सहमति नै मुख्य विकल्प बनेको विश्लेषणहरूको भनाइ छ। महामन्त्री घिमिरेका अनुसार आफूले शीर्ष नेताहरूसँग भएको सम्पूर्ण छलफलबारे सभापति गगन थापा र उपसभापति विश्वप्रकाश शर्मालाई जानकारी गराइसकेका छन्। सभापति थापाले पनि सबै पक्षसँग निरन्तर संवाद गरेर सहमतिको वातावरण बनाउने प्रतिबद्धता व्यक्त गरेका छन्। राजनीतिक विश्लेषकहरूका अनुसार पछिल्ला संवादहरूले तत्काल पार्टी फुटको सम्भावना भन्दा पनि सम्झौता र सहमतिको सङ्केत दिएका छन्। यद्यपि क्रियाशील सदस्यता, नेतृत्वमा सहभागिता र शक्ति सन्तुलनका विषयमा अन्तिम सहमति जुट्न अझै बाँकी छ। अब सबैको चासो भने एउटै प्रश्नमा केन्द्रित छ कि नेपाली कांग्रेस 15औं महाधिवेशनअघि सबै पक्षलाई समेटेर एकबद्ध हुन सफल हुनेछ वा आन्तरिक विवादले फेरि नयाँ राजनीतिक सङ्कट निम्त्याउनेछ? त्यसको उत्तर आउन केही साताभित्र स्पष्ट हुने अपेक्षा गरिएको छ।